आज हामी यतिखेर देशभर रिलिज भइरहेको नेपाली कथानक चलचित्र सेन्टी भाइरस, साङ्लो, त्यसैगरी आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ भने साथमा पछिल्लो समय प्रदीप खड्काको एकदमै धेरै चर्चा भइरहेको छ। यतिखेर प्रदीप खड्काले अभिनय गरेको पछिल्लो चलचित्र लभ स्टेसन फिल्म युट्युबमा ट्रेन्डिङमा पर्न सफल भइरहेको छ भने यही चैत्र 28 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र प्रेम गीत 3 को टिजर पनि युट्युबमा सार्वजनिक भइसकेको छ। टिजरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ सेन्टी भाइरस फिल्मबाट। सेन्टी भाइरस फिल्म यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको हो भने सेन्टी भाइरस फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 13 दिन पार गर्नुभएको छ। 13 दिनसम्म आइपुग्दाखेरि सेन्टी भाइरस फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ दयाहाङ राई, सीताराम कटेल, कुञ्जना घिमिरे, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, एलिस राई, पवन खतिवडा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जस कारणले गर्दाखेरि पनि सेन्टी भाइरस फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने सेन्टी भाइरस फिल्म आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको भने आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 13 दिन पार गर्नुभएको छ। अब चर्चा गरौँ यो फिल्मले 13 दिनसम्म आइपुग्दाखेरि कतिको कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मले हलबाट डिजिटल राइट्स, त्यसै गरी ओभरसिज राइट्स गरेर यो फिल्मले हालसम्म आइपुग्दाखेरि 6 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सेन्टी भाइरस फिल्म सुपरहिट साबित भइसकेको छ। त्यसैगरी अब चर्चा गरौँ साङ्लो फिल्मको बारेमा। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको हो भने साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 26 दिन पार गर्नुभएको छ। 26 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्म एक्सन, लभ स्टोरी, त्यसै गरी कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी विराज भट्टको सिक्स प्याक बडी र एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि पनि दर्शकबिनहरूको एकदमै धेरै माया पाइरहेको छ। त्यसै गरी साङ्लो फिल्म यही फागुन 9 गतेदेखि डिसोमा पनि रिलिज भइसकेको छ। डिसोमा पनि साङ्लो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। डिसोमको दर्शकबिनहरूले पनि साङ्लो फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। डिसोममा साङ्लो फिल्म च्यानल नम्बर 888 मा हेर्न सक्छौँ मात्र रु 200 रुपियाँ तिरेर। नेपाली कथानक चलचित्र साङ्लो फिल्म अझ पनि केही हलमा रिलिज भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने आजको दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। साङ्लो फिल्मको नेपाल बाहिर पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। यो फिल्मले नेपाल बाहिर पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ भने एक्सन स्टार विराज भट्टको कमब्याक यतिखेर एकदमै धेरै दमदार देखेको छ। पछिल्लो समय विराज भट्टको एक्सन पार्ट एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि डिसोमबाट, हलबाट, त्यसै गरी डिजिटल राइट्स, त्यसै गरी ओभरसिज राइट्स गरेर साङ्लो फिल्मले बक्स अफिस कलेक्सनमा आजको दिनसम्म आइपुग्दाखेरि 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। अब भोलिको दिनमा साङ्लो फिल्मले कतिको कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। अब चर्चा गरौँ आमा फिल्मको बारेमा।
पछिल्लो समय चर्चा छ त आमा फिल्मको। नेपाली कथानक चलचित्र आमा फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै 13 दिनसम्म आइपुग्दाखेरि आमा फिल्मले थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गर्न सफल भइसकेको छ। आमा फिल्मले सेन्टी भाइरस फिल्मको रेकर्डलाई पनि ब्रेक गर्न सफल भइसकेको छ। यतिखेर आमा फिल्मले सेन्टी भाइरस फिल्मलाई पनि पछाडि पारिसकेको छ। विशेष गरेर आमा फिल्मले दोस्रो हप्तामा आएर रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भइरहेको छ। आमा फिल्मले दोस्रो हप्ताको शनिबार 1 करोड 14 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्दै एकदमै राम्रो रेकर्ड राख्न सफल भएको थियो र नसोचेको व्यापार गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र आमा फिल्म यही फागुन 9 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र के खनालले भने यो फिल्ममा लगानी रहेको छ शर्मिला पाण्डेको। त्यसैगरी आमा फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ मिथुला शर्मा, सुरक्षा पन्त, सरिता गिरी, टीका प्रहरी, अस्मिता खनाल आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु त्यसैगरी आमा पात्रलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसकेपछि फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। अब चर्चा गरौँ यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि कतिको कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र आमा फिल्म यही फागुन 9 गतेदेखि देशभर रिलिज भएको भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 13 दिन पार गर्नुभएको छ। 13 दिनसम्म आइपुग्दाखेरि आमा फिल्मले 5 करोड 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने यो वर्ष एकदमै धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्मको रूपमा हामी आमा फिल्मलाई देख्न सक्छौँ। यदि हजुरहरूले अहिलेसम्म नि आमा फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसैगरी अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा। पछिल्लो समय चर्चा छ त प्रदीप खड्काको। नेपाली कथानक चलचित्र प्रेमगीत 3 को कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काको चर्चाले शिखर छोइरहेको छ। पछिल्लो समय प्रदीप खड्काको एक्सन र लुक्स एकदमै धेरै चर्चामा रहिरहेको छ। प्रदीप खड्काले अभिनय गरेको पछिल्लो चलचित्र प्रेमगीत 3 यही चैत्र 28 गते देशभर रिलिज हुँदैछ भने प्रेमगीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हालै मात्र प्रदीप खड्काले अभिनय गरेको नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म युट्युबमा सार्वजनिक भइसकेको छ। लभ स्टेसन फिल्म गत वर्ष चैत्र महिनामा देशभर रिलिज भएको थियो र यतिखेर लभ स्टेसन फिल्मलाई युट्युबको दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। लभ स्टेसन फिल्म युट्युबमा सार्वजनिक भएको 5 दिन बितिसकेको छ र यतिखेर लभ स्टेसन फिल्म युट्युबमा ट्रेन्डिङ नम्बर 2 मा पर्न सफल भइरहेको छ भने 5 दिनमै 27 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। त्यसैगरी 71,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसैगरी हालै मात्र प्रेमगीत 3 को टिजर पनि युट्युबमा सार्वजनिक भइसकेको छ। टिजर युट्युबमा सार्वजनिक भएको 15 घन्टा बितिसकेको छ। 15 घन्टा बितिसक्दाखेरि टिजरले युट्युबमा 3 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 21,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। टिजर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्काको लुक्स र एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय प्रदीप खड्काको एक्सन पार्ट र लुक्स एकदमै धेरै चर्चामा पनि रहिरहेको छ र दर्शकबिनहरू प्रेमगीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब प्रेमगीत 3 रिलिज हुनको लागि मात्र 40 दिन जति बाँकी रहेको छ। प्रेमगीत 3 यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। प्रेमगीत 3 को गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। हस् त भन्दै म बिदा हुन चाहन्छु। यतिखेर प्रेमगीत 3 को टिजर युट्युबमा सार्वजनिक भइसकेको छ। OSR digital YouTube च्यानलमा हेर्न भने नबिर्सिनुहोला। त्यसैगरी love station film YouTube channel Budhasubba डिजिटलमा सार्वजनिक भइसकेको छ। यदि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने हेर्न भने नभुल्नुहोला। हस् त यति भन्दै म बिदा हुन चाहन्छु। नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।